ओके, यिनै सँगसँगै हामी प्रेरितको पुस्तक 17 अध्यायमा हामी दौडिराखेका छौँ। प्रेरितको पुस्तकलाई हामी केही समय अध्ययन गर्नेछौँ। प्रेरितको पुस्तक 17 अध्यायको अस्ति मैले 1 देखि 15 सम्मको खण्ड तपाईँहरूको बिचमा अध्ययन गराएँ र आज प्रेरितको पुस्तकलाई हामी 17 अध्यायको 16 पददेखि बाँकी रहेको खण्डलाई हामी हेर्नेछौँ। करिब 34 सम्म रहेको छ अनि 18 देखि उता गइसकेपछि हामी अर्को खण्डहरूतर्फ हामी जान्छौँ। अहिलेलाई भने हामी 17 अध्यायको 16 पददेखि हामी 34 पदसम्म हामी जान्छौँ। यहाँ यस्तो लेखिएको छ, मैले तपाईँहरूको बिचमा सबैको माझमा पहिला पढ्नेछु। प्रेरितको पुस्तक हामी सबैले अध्ययन गरिराखेका छौँ। हालसम्म करिब करिब हामी 8-9 महिना भइसकेका छौँ। 8-9 महिनामा हामीले थुप्रै तरिकाले अध्ययन गरिसकेका छौँ। धेरै साथीहरूले पनि अध्ययन गराइसक्नु भएको छ। र 17 अध्यायको 16 पददेखि 34 पदसम्म यस्तो लेखिएको छ। एथेन्समा पावलको सेवकाईको विषयमा छ। सहर एथेन्स हो। पावलले तिनीहरूलाई एथेन्समा पर्खिरहँदा यो सहरलाई मूर्ति नै मूर्तिले भरिएको देखेर तिनको आत्मा तिमीभित्र व्याकुल भयो। यसकारण तिनले यहुदीहरू र ईश्वरभक्त जनहरूसँग सभाघरमा र भेटिएका जतिसँग चाहिँ बजारमा दिनहुँ तर्क गर्थे। इपिक्युरी र स्तोइकी दार्शनिकहरूमध्ये पनि कतिले तिनीसँग वाद विवाद गरे। उनीहरू कतिले भने, यो बकबके के भन्छ? अरूहरूले भने, अरू कुनै विदेशी देवी देवताहरूको प्रचार गर्ने जस्तो देखिन्छ, किनकि यिनले येशू र मृतकबाट जीवित हुने कुराको प्रचार गर्थे। तब उनीहरूले तिनलाई अरियोपागसमा लगे र सोधे, तपाईँले दिनुभएको यो नयाँ शिक्षा के हो? के हामी जान्न सक्छौँ? किनकि तपाईँ हाम्रो कानमा अनौठा कुराहरू सुनाइदिँदै हुनुहुन्छ। यसकारण यी कुराको मतलब के हो सो हामी जान्न चाहन्छौँ। सबै एथेन्सवासीहरू र त्यहाँ बस्ने विदेशीहरू नौलो नौलो कुरा भन्न वा सुन्न बाहेक अरू समय आफ्नो समय अरू कुनै कुरामा बिताउँदैनथे। पावलले अरियोपागसको बीचमा खडा भएर भने, एथेन्सका मानिस हो, तपाईँहरूलाई म सब कुरा अति धर्मानुरागी देख्दछु, किनकि सब कुरामा अति धर्मानुरागी देख्दछु, किनकि घुमफिर गर्दै जाँदा तपाईँहरूले पुज्ने वस्तुहरू मैले देखेँ। मैले एउटा यस्तो वेदी पनि भेटाएँ जसमा अज्ञात देवताको निम्ति भन्ने खोपिएको रहेछ। यसैले जसलाई तपाईँहरू नजानिकन पुज्नुहुन्छ उनलाई म तपाईँहरूका माझमा घोषणा गर्दछु। परमेश्वर जसले संसार र त्यसमा भएका यावत थोक बनाउनुभयो, उहाँ स्वर्ग र पृथ्वीका प्रभु भएका हुनाले हातले बनाएको मन्दिरमा बास गर्नुहुन्न। उहाँलाई कुनै थोकको खाँचो परे जस्तो गरी मान्छेको हातबाट उहाँको सेवा हुनुपर्छ भनी नसोच्नुहोस्, किनभने उहाँले नै सबैलाई जीवन, सास र सबै चिज दिनुहुन्छ। उहाँले एकजनाबाट समस्त पृथ्वीमा बास गर्न मानिसको प्रत्येक जाति बनाउनु भयो। तिनीहरूका निवासका अवधि र सीमा पनि तोकिदिनु भयो। तिनीहरूले परमेश्वरलाई खोजुन्, सायद तिनीहरूले छामछुम गरेर उहाँलाई भेट्टाउलान् कि भन्ने आशामा यसो गरियो। तर पनि उहाँ हामी हरेकबाट टाढा हुनुहुन्न, किनभने हामी उहाँमा जिउँछौँ र उहाँमा चहल पहल तपाईँ गर्छौँ र उहाँमा हाम्रो अस्तित्व छ। तपाईँहरूका आफ्नै कविहरूले पनि भनेका छन्, हामी निश्चय उहाँकै सन्तान हौँ। तब हामी परमेश्वरका सन्तान भएका हुनाले परमेश्वर सुन चाँदी वा पत्थर जस्तो हो भनी हामीले ठान्नु हुँदैन। यिनीहरू चाहिँ मान्छेहरूका कला र कल्पनाका प्रतिरूप मात्र हुन्। यस्तो अज्ञानताका समयलाई परमेश्वरले ध्यान दिनु भएन, तर अब प्रत्येक ठाउँमा सब मानिसहरूलाई पश्चाताप गर्ने आज्ञा दिनुहुन्छ, किनकि उहाँले एक दिन तोकिदिनु भएको छ, जुन दिन उहाँले आफूले नियुक्त गर्नुभएका एकजना व्यक्तिद्वारा धार्मिकतामा संसारको इन्साफ गर्नुहुनेछ। उनलाई मृतकबाट जीवित पार्नु भएर उहाँले सबै मानिसहरूलाई यसको प्रमाण दिनुभएको छ। जब तिनीहरूले मृतकबाट जीवित हुने विषयलाई सुने, तब कसै कसैले गिल्ला गरे र अरूहरूले चाहिँ हामी फेरि यस विषयमा तिम्रा कुरा सुन्नेछौँ भने। त्यसपछि पावल तिनीहरूका बीचबाट गए।
तर कोही मानिसहरू तिनका साथ लागे अनि विश्वास गरे र तिनीहरूमध्ये अरियोपागसका डियोनिसियस, दामारिस नाउँ भएकी एउटी स्त्री र अरूहरू पनि थिए। आमेन। लामो खण्ड छ, पढ्दा पढ्दै निद्रा त लागेन। कतिजनालाई साँच्चीकै निद्रा लागेको छ? हामी यहाँनिर हेर्छौँ भने पावलको दोस्रो प्रचार यात्राको सेवकाईलाई हामीले यहाँ हेरिराखेका छौँ, अध्ययन गरिराखेका छौँ। पावलले आफ्नो सेवकाईको क्रममा एथेन्स भन्ने ठाउँमा जब पुग्दछ त्यहाँनिर भएका क्रियाकलापहरूको बारेमा हामीले यस खण्डमा पाउँछौँ पावलको सेवकाईको वृत्तान्तहरू। अनि त्योभन्दा अगाडि हामीले अघिल्लो हप्तामा हेरेका थियौँ कि यहाँनिर पावलले थेसलोनिकेमा र त्यसै गरिकन अर्को बेरियामा भएको विशेष सेवकाईको घटनालाई हामीले हेर्छौँ भने त्यहाँनिर अस्ति पनि मैले भने पावलको आदत अनुसार उसले मण्डलीमा गएर परमेश्वरको वचन प्रचार काम गर्ने गर्थे अथवा सभाघरमा गएर आदत अनुसार उनले त्यहाँनिर वचन प्रचार गर्ने काम गर्थे। तपाईँ र हामीले पनि परमेश्वरको वचन अध्ययन गर्ने, प्रचार गर्ने, परमेश्वरको वचनलाई घोषणा गर्ने, सङ्गति जाने, यस्ता कुराहरूको आदत बनाउन जरुरी छ। जबसम्म हामीले यसलाई आदतको रूपमा निर्माण गर्न सक्दैनौँ तबसम्म हामी परमेश्वरको उपस्थितिदेखि निकै पर हुन्छौँ। बुझ्दै हुनुहुन्छ? 17 अध्यायको यहाँनिर 16 देखि तलको खण्डहरूमा केही विशेष कुराहरूलाई मैले फेरि दोहोऱ्याउँछु। 17 पदमा 16 पदमा हेर्नुभयो भने मूर्तिले भरिएको सहर देख्छ पावलले एथेन्समा। त्यहाँनिर एथेन्समा पर्खिरहन्छन् मानिसहरूलाई, त्यहाँ भेट्नका लागि कुरिरहेका छन्। अनि प्रतीक्षा गर्दै गर्दा उनले एथेन्समा भएका मानिसहरूसँग त्यहाँ मानिसहरूले पुज्ने देवी देवताहरूको मूर्तिहरू देख्छ। अनि त्यहाँनिर एउटा शब्द प्रयोग गरेको छ, मूर्ति नै मूर्तिले भरिएको सहर भनेर घोषणा गर्छ। अनि जब मूर्तिहरू देख्छ पावलको हृदय व्याकुल हुन्छ। कस्तो होला व्याकुल भन्ने? व्याकुल माइला भने सयौँ थुङ्गा फुलका हामी भनेर लेख्ने मान्छे। व्याकुल भनेको कस्तो कस्तो होला व्याकुल भनेको?
निराशा
निराशा हुनु, अरू के हुन सक्छ?
मन छटपटी भित्रभित्रै छटपटी।
एकदमै मन पोल्नु, होइन, छटपटी लाग्नु, अरू अरू के हुन सक्छ? व्याकुल भनेको यति पीडा कि त्यो देख्दाखेरि उसको हृदयहरू सबै टुक्रा टुक्रा भएको छ भनेको अब सिसा फुटिया जस्तो भन्नु। सोच्नुहोस् त्यस्तै गरी छिया छिया भयो। एउटा राम्रो कपडालाई सबैतिरबाट मुसाले पल पारिदियो भने कस्तो हुन्छ? काम नलाग्ने जस्तै हुन्छ। त्यस्तै उसको हृदय त्यस्तो गरिकन व्याकुल बन्यो, एकदमै छिया छिया बन्यो। अनि एकदमै त्यो के भन्छ त्यसप्रति चाहिँ त्यहाँनिर मानिसहरूले गरेको क्रियाकलाप देखेर उसको हृदय विचलित भएको देखिन्छ। के गर्ने होला, कसरी यहाँको मान्छेलाई सही कुरा सत्य कुरा घोषणा गर्ने होला, उनलाई त्यसले निकै पीडा बनाएको छ। अनि यहाँ व्याकुल भएको कुरा उनले गर्छ। अनि त्यसपछि त्यहाँनिर उनले ईश्वर भक्त व्यक्तिहरूलाई र सभाघरमा गएर घोषणा गर्ने काम गर्छ। पावलले जहिले पनि सबैभन्दा परमेश्वरको वचन सभाघरमा गएर यहुदीहरूलाई घोषणा गर्न कहिले पनि पछि परेन, उनी जहिले पनि तयार है। त्यहाँबाट गएर 17 पदमा हेर्छौँ भने तर्क उसको दैनिकी जस्तै बनेको छ। मानिसहरूलाई परमेश्वरको वचनबाट घोषणा गर्ने, परमेश्वरको वचनबाट मान्छेसँग तर्क गर्ने र अनि मानिसहरूसँग चाहिँ सत्यताको बारेमा बताइराख्ने, अरूले कसैले सोध्यो भने पनि त्यसको विश्लेषण गरिदिने, यो तर्कहरू राख्ने काम चाहिँ, तर्क गरिराख्ने काम चाहिँ पावलको दैनिकी बनेको छ। तपाईँ जुरुको उठ्ने बित्तिकै के गर्नुहुन्छ? मुख धुनुहुन्छ अनि के के गर्नुहुन्छ होइन, आफ्नो नित्य कर्म सक्नुहुन्छ। नित्य कर्म भनेको बिहानको सम्पूर्ण कार्यक्रमहरू सक्नुहुन्छ। टोयलेट जाने होला, त्यहाँबाट गएर लुगाहरू हेर्ने होला, अनुहार हेर्ने होला, मुख धुने होला, होइन, कतैतिर केही छ कि त्यो हेर्ने होला, थुप्रै कुराहरू सक्नुहुन्छ। पावलको पनि हरेक दिन परमेश्वरको वचन बोल्ने कुरामा उनको आदत बनेको छ। अस्तिको पटक मैले आदत भनेको थिएँ, आज दैनिकी भन्छु। उसको दिन दिनको काम बनेको छ, दैनिकी शब्द, दिन दिनको कार्य उसको परमेश्वरको वचन घोषणा गर्ने कुरा। त्यहाँबाट गएर 18 देखि 20 मा हेर्नुभयो भने दार्शनिकहरूसँग पनि तर्क गर्छन् र दार्शनिकहरूले चासो पनि लिन्छन्। दार्शनिक भनेको के होला?
कस्तो मान्छे होला दार्शनिकहरू भनेको? दार्शनिकहरू भनेको कस्तो होला? दर्शन देख्ने दार्शनिकहरू भनेको ईश्वर भक्त व्यक्तित्वहरू जसले ईश्वरको आशा चाहिँ गर्ने, तर पछि हुने त्यो ईश्वर भक्तको कुराहरूमा चाहिँ ईश्वरत्वको कुरालाई उनले स्वीकार चाहिँ गर्ने, तर सत्य ईश्वरलाई नभेटिएका त्यस्ता व्यक्तिहरू जो छ एउटा दार्शनिक जस्तो, एक प्रकारको पुजारीहरू जस्तो, अगमवक्ताहरू जस्तो मान्छेहरू, त्यस्ता व्यक्तिहरूले पनि यहाँनिर चासो दिएको देखिन्छ अनि उनीहरूसँग पनि तर्क गरेका छन्। तर एउटा कुरा ख्याल गर्नुहोस्, अब 22 देखि 23 त्यहाँनिर 21 पदमा हेर्नु भने त्यहाँका मानिसहरूको दैनिकी चाहिँ फेरि के देख्नुहुन्छ भने नि, त्यहाँका मानिसहरूको दैनिकी के देख्नुहुन्छ 21 पदलाई हेर्नुभयो भने उनीहरू चाहिँ नयाँ कुरा केही सुन्न पायो भनेदेखि उनीहरू बडो आनन्दले सुन्न समय बिताउने, नयाँ कुराहरू कसैले भनिदियो भने त्यसको पछि लाग्ने, एकैछिनमा ग्रुपमा भइहाल्ने, जम्मा भइहाल्ने अनि सुनिराख्ने, अनि नयाँ कुरा भन्ने मान्छेहरूसँग एकदमै आकर्षित हुने, नयाँ नयाँ कुरा सुन्न र भन्न यिनीहरू अति नै चासो लिने मान्छेहरू। अरू केही काम गर्दैन थियो, मात्रै नयाँ कसैले केही कुराहरू लिएर आयो भने उसको कुरा सुनिहाल्छ, होइन? अहिले कोही नयाँ नेता आइपुग्यो भने नेपालमा पनि ल फलाना आउँदैछ उसको भाषण सुन्न जाउँ भन्छ नि, होइन? त्यस्तै त्योभन्दा अझै पनि बढी। 22 र 23 पदमा हेर्छौँ भने स्थानीय मानिसहरूलाई सम्बोधन गरेको छ पावलले। त्यहाँबाट उनीहरूको चासोलाई देखेर पावलले उनीहरूको सम्पूर्ण कुराहरूलाई सम्बोधन गर्दै उनीहरूले प्रचार सुरुवात गर्छ। पावलले प्रचार सुरु गर्नभन्दा अगाडि त्यहाँका स्थानीय मान्छेहरूको सम्बोधन गर्छ। त्यहाँका स्थानीय मान्छेहरूले के गरिराखेका छन्, के भइराखेको छ, उनीहरूको परिवेशहरू कस्तो रहेछ भन्ने कुरालाई उनीहरूको सम्पूर्ण त्यहाँ वास्तविकतालाई, त्यहाँका स्थानीय स्तरका कुराहरूलाई नै सम्बोधन गर्दै उनले बोल्छ। अनि यो कुराले के गराउँछ भनेदेखि मानिसहरूलाई आकर्षित गर्छ। ए, यसले त हाम्रै वरिपरिको कुरा पो बतायो त। सुसमाचार प्रचार गर्दाखेरि पावलले जहिले पनि त्यहाँका स्थानीय व्यक्ति, स्थानीय संस्कृति, स्थानीय कुराहरूलाई नै प्रयोग गरेर अनि येशू ख्रीष्टको सत्यतामा डोर्याएको देखिन्छ। त्यहाँबाट 24 देखि 31 सम्म हेर्छौँ भने पावलले चाहिँ धर्मशास्त्रीय प्रचार गर्छ, व्याख्या गर्छ। तपाईँले त्यो भित्र हेर्नुभयो भने धर्मशास्त्रबाट विशेष व्याख्या गरेको देखिन्छ। अनि अन्तिम दुईटा कुरामा हेर्छौँ भने 32 र 33 मा हेर्छौँ भने उनले बोलेको कुराहरूमा मानिसहरूले गिल्ला गर्छन्, किनभने उनीहरूको लागि एकदमै नौलो विषय भनेको चाहिँ येशू ख्रीष्ट मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा जीवित हुनुभयो अथवा पुनरुत्थान हुन्छ भन्ने कुरा। उनीहरूको लागि येशू भन्ने नाम नौलो छ, अनि अर्को कुरा चाहिँ पुनरुत्थान भन्ने शब्द नौलो छ। मरेको मान्छे कहिले जीवित हुन्छ र, यो नहुने कुरा भनेर मान्छेहरूले यो त कस्तो मान्छे, यो चाहिँ पागल रहेछ के अरे भनेर गिल्ला गरेको देखिन्छ। अनि मानिसहरूले भन्दछ यिनको गिल्लाहरू गरे भन्छ। अनि कति मान्छेहरूले चाहिँ के भने, तपाईँले भनेको नयाँ नयाँ कुरा ठिकै लाग्यो, अब अर्कोचोटि पनि फेरि आइदिनुहोस्, हामीलाई बताउनुहोस् भन्छ। तर पावलले त्यहाँ मानिसहरूको गिल्ला देखिसकेपछि उनले त्यो ठाउँलाई छाडेर अन्त्य गएको देखिन्छ, त्यो ठाउँ छोडेको देखिन्छ। 34 पदमा हेर्छौँ भने चाहिँ तर त्यो प्रचार र घोषणाले नयाँ अरू मान्छेहरू, धेरै मान्छेहरूले फेरि येशूलाई पछ्याएको देखिन्छ। पावलको सुसमाचारलाई विश्वास गरेर यिनीहरू येशू ख्रीष्टमा अगाडि बढेको देखिन्छ। आमेन। मसँगै हुनुहुन्छ के 12 बजेको घाममा हुनुहुन्छ? यहाँनिर मैले तपाईँहरूको बिचमा यति कुराहरू बताएँ, यो मोटामोटी कुरा। तर यसभित्रबाट आज हामीले सिक्नै पर्ने कुरा मैले चारवटा कुरा तपाईँलाई बताउँछु। चारवटा कुरा यसभित्रबाट अरू धेरै कुराहरू हामीले देख्छौँ, तर हामीले कमसे कम यो चारवटा कुरालाई ख्याल गऱ्यौँ भने यस खण्डबाट हामीले अध्ययन गरेको कुरामा अलिकति हामीलाई बुझाइ हुनेछ। एक नम्बरमा अरूको आस्थाको कहिले विरोध नगर्नुहोस्। पावलले कहिले पनि विरोध गरेन। त्यहाँका मूर्ति नै मूर्तिले भरिएको सहर भए तापनि उसले यो मूर्ति, यो शैतान, यो दुष्ट भनेन कहिले पनि। यो चिजहरू भनेको मानिसहरूले निर्माण गरेको, परमेश्वरले यो सबै कुरालाई बनाउनु भयो अनि यसै कुरालाई तपाईँ टप्प टिपेर फेरि पूजाआजा गर्नुहुन्छ। परमेश्वर त यहाँ बस्नुहुन्न। विरोध नगर्नुहोस्, उसलाई सम्मानपूर्वक उसलाई सम्झाउनुहोस्, उसले तपाईँको बुझाइलाई बुझ्नेछ।
अनि कतिजनाले तपाईँलाई थाहा छ, म त्यो कतैतिर त्यो पूजा आर्जा गरेको ठाउँमा देउताहरू देख्यो भने त्यो ढुङ्गाको मूर्ति बना हुन्छ नि, देउता बना हुन्छ नि, त्यहाँनिर देख्यो भने थुक्ने, पिसाब फेर्ने, दिशा गर्ने, अनि लातोले कुल्चिने, के के थुप्रै गर्छ। त्यस्तो गल्ती कहिले नगर्नुहोस्। यसको मतलब तपाईँले मूर्तिलाई विरोध नगर्नुहोस् भनेको होइन, उसको त्यो आस्था हो। तपाईँले फेरि त्यसरी बुझ्नु होला। बाइबलले परमेश्वरको विरुद्धमा भएका सबै कुराहरूलाई अस्वीकार गर्ने अधिकार आज्ञा दिन्छ। परमेश्वरको विरुद्धमा भएका सबै कुराहरूलाई अस्वीकार गर्ने आज्ञा दिन्छ, तर मानिसहरूको आस्थामा ठेस पुर्याउने काम पनि नगर्नुहोस् भन्छ। जब तपाईँले बुझाउनुहुन्छ, तपाईँले जब येशू ख्रीष्टलाई स्वीकार गर्नुभयो, मान्छेहरूले जब तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो, अरू मानिसले तपाईँलाई धेरै तपाईँले भनिराख्न परेन, किनभने यो गलत चिज हो, तपाईँलाई थाहा छ। मूर्ति एउटा साधारण कुरा हो, एउटा वस्तु मात्रै हो भन्ने कुरा सबैलाई थाहा छ। त्यस कारणले हामीले विरोध गरिराख्न पर्दैन। अस्ति नै बजारमा कार्यक्रम गरेको थिएँ, हाम्रो सोममाया दिदी अनि को को पनि त्यहाँ पुग्नु भएको थियो भन्दै हुनुहुन्थ्यो होइन। बजारमा त्यो खुल्ला मञ्चमा 10-12 हजार 100-150 जना कति बसेर कार्यक्रम गरेको, खाना पनि खायो भन्नुभएको थियो नि होइन। त्यतिखेर आएको मान्छेहरूले के भने तपाईँलाई थाहा छ, त्यहाँ बसेको छ, अगाडिपट्टि मन्दिर छ कालीमाई थान, अनि मन्दिरपट्टि फर्केर यो शैतान भनेर त्यहाँनिर कराउँदै थियो अरे। अनि बजारको मान्छेले ढुङ्गा नहाने कस्तो लाग्छ? त्यो मन्दिर शैतान होइन, मन्दिर चाहिँ त्यो मान्छेले कल्पना गरेर बनाएका कुरा हुन्। मन्दिरको अर्थ वास्तवमा हेर्ने हो भने शुद्धता भन्ने हुन्छ। बाइबलमा मन्दिर भन्ने शब्द प्रयोग गरेको छ। मन्दिर भन्ने बित्तिकै मूर्ति राख्ने भन्ने कुरा आउँदैन। मन्दिर भन्ने बित्तिकै परमेश्वरको उपस्थिति जनाउने ठाउँ हो। पुरानो करारमा हेर्छौँ भने नयाँमा अहिले विश्वासीहरूले पछि यसलाई चाहिँ सङ्गति गर्ने ठाउँहरूलाई मण्डली भन्ने शब्दमा परिणत गर्यो, नत्र भनेदेखि सुरुका मण्डलीका सुरुका विश्वासीहरूले पनि मन्दिर भन्ने शब्द प्रयोग गरेको छ। कोरिन्थीको पुस्तकले भन्दछ, धन्य शुद्ध तिमीहरूको हृदय चाहिँ पवित्र आत्माको मन्दिर हो। तिमीहरूको हृदय पवित्र आत्माको मन्दिर हो, तिमीहरूभित्र पवित्र आत्मा बास बस्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? पहिलो कोरिन्थीमा बताउँछ 16-17 पदतिर, पहिलो 3 अध्यायको 16-17 पदतिर। यसकारणले अरूको विरोध होइन, तर उसलाई सत्यता त्यही कुराबाट सत्यता कुरा सिकाउन पर्छ। उनको विश्वास र उनको आस्थालाई लिएर उसँगै रहेर पावलले त्यही कुरा गरे, तपाईँहरूलाई मैले यो ठाउँमा यो सहरमा यति धर्मानुरागी देखेँ कि तपाईँहरूको यता फर्के पनि देवी देवता देखेँ, यति फर्के पनि यता फर्के पनि देवी देवताहरू देखेँ, तर एउटा घुमेर हेर्दै गर्दाखेरि एउटा अर्को यस्तो कुरा पनि भेटाएँ, त्यहाँनिर चाहिँ अज्ञात ईश्वरको लागि भनेर लेखिया रहेछ। म हो त्यो अज्ञात ईश्वरको बारेमा बताउँछु है। त्यो अज्ञात ईश्वर चाहिँ को हो त? जो चाहिँ सारा ब्रह्माण्डलाई सृजना गर्नुभयो, उहाँमा मात्रै जीवन छ। जीवन, सास र मृत्यु सबै कुराको अधिकार चाहिँ उहाँमा मात्रै छ। तिनै व्यक्ति चाहिँ येशू हुनुहुन्छ भनेर उनले घोषणा गरे। आमेन। त्यसै कारण तपाईँ र हामीले यो खण्डबाट आज ख्याल गर्नुपर्ने कुरा, अरूको आस्थाप्रति हामी विरोध गर्ने कुरामा हामी सजग रहनुहोस्। दोस्रो कुरा, ख्रीष्टको गवाही बन्नु भनेको तपाईँ धर्मशास्त्रलाई कति निडर र सत्यतामा रहेर प्रचार गर्नुहुन्छ भन्ने कुराले निर्धारण गर्दछ। तपाईँ बुझ्दै हुनुहुन्छ? तपाईँ ख्रीष्टको निम्ति गवाही बन्नु भनेको धर्मशास्त्रलाई कति निडरका साथ तपाईँ प्रचार गर्न सक्नुहुन्छ भन्ने कुराले निर्धारण गर्छ। परमेश्वरको वचनलाई बाइबल पल्टाएर अथवा उहाँको वचन मानिसहरूको अगाडि त मसँग त बाइबल छैन, आज त मैले प्रचार गर्न सकिनँ होइन, तपाईँले बोलेको येशू ख्रीष्टको सत्यताको पक्षमा बोलेको कुराहरू त्यो धर्मशास्त्र सम्मत हुन्छ। यसकारण तपाईँको बोलेको कुरा तपाईँ निडरका साथ मान्छेहरूको अगाडि, दार्शनिक भनेन पावलले, यहाँका शासक भनेन, त्यहाँका पुजारीहरू भनेनन्, त्यहाँका मन्दिरहरू हुँदाखेरि पनि आफ्नो धर्मशास्त्रको बारेमा उनले निडरताका साथ त्यहाँ प्रचार गरे। यो कुराले के देखाउँछ भने ख्रीष्टको गवाही बन्ने कुरा चाहिँ यसले निर्धारण गर्छ। आमेन। ख्रीष्टको गवाही बन्नु छ भने तपाईँ निडर बन्नुहोस्, डर तपाईँबाट हटाउनुहोस् र परमेश्वरको वचनलाई घोषणा गर्नुहोस् है। त्यहाँबाट अर्को तेस्रो कुरा, सत्य घोषणा गर्दा कसैले विरोध वा गिल्ला गर्दा विरोधमा वा प्रतिवादमा नउत्रनुहोस्। तपाईँ जब परमेश्वरको वचनलाई घोषणा गर्न थाल्नुहुन्छ, जब परमेश्वरको वचनलाई तपाईँ घोषणा गर्न थाल्नुहुन्छ, तपाईँलाई विरोध गर्ने मान्छेको विरुद्धमा नउठ्नुहोस्, उसँग प्रतिवाद नगर्नुहोस्। तपाईँलाई गिल्ला गर्दैछ भने तपाईँ किन गिल्ला गरेको भनेर उसँग विवादमा पनि नजानुहोस्। त्यसले तपाईँलाई परमेश्वरको सत्यता घोषणा गर्ने कुराबाट पर पुर्याउँछ। बुझ्दै हुनुहुन्छ? यसकारणले तपाईँको विरुद्धमा कोही छ, तपाईँलाई कसैले गिल्ला गर्दैछ भने तपाईँ प्रतिवादमा नउत्रिनुहोस्, तपाईँ साम्य हुनुहोस्। पावलले के गरे तपाईँलाई थाहा छ, मानिसहरूले गिल्ला गर्न थाले। यो त खुस्के छ, यो चाहिँ यो बकबके के भन्छ, यो बोल्न पनि राम्रो जान्दैन होइन, यो बकबके के भन्छ, यो घरि येशू भन्छ, घरि पुनरुत्थान भन्छ, मरेका मान्छे पनि जीवित हुन्छ भन्छ, के भने यसले, यो बकबके के भन्न थाले, गिल्ला गर्न थाले। तर पावलले केही पनि प्रत्युत्तर दिएन। ऊ त्यहाँबाट निस्केर त्यो ठाउँ छोडेर निस्क्यो। तपाईँ र मलाई कतै विरोध गर्दैछ, तपाईँ र हामी चाहिँ प्रतिकारमा उत्रिहाल्छौँ। तर ख्रीष्टको गवाही बन्नु छ भने तपाईँ र हामी प्रतिकारमा होइन, नम्रताका साथ बरु उसलाई आदरपूर्वक सम्मानका साथ उसलाई छोडेर त्यहाँबाट निस्कनुहोस्। त्यसले तपाईँ एउटा ख्रीष्टको गवाही बन्नुहुनेछ। आमेन। अब अन्त्यमा तपाईँले विश्वास गराएका अथवा तपाईँले सुसमाचार दिएर परिवर्तन भएका व्यक्तिहरूलाई तपाईँले एउटा कुराको आशा गर्नुपर्छ कि भोलिको दिनमा यो असल अगुवा हुनेछन्। हालेलुया। असल अगुवा हुनेछन्। तपाईँले सुसमाचार प्रचार गरेर घोषणा गराएका अथवा येशू ख्रीष्टमा ल्याएका व्यक्तिहरू, त्यो व्यक्ति भोलिको दिन एउटा प्रभुको काम गर्ने महान व्यक्ति बन्नेछन्। आमेन। त्यो आशा तपाईँले राख्नुपर्छ। तपाईँलाई कस्तो गर्व लाग्छ? एउटा स्कुलमा क ख पढाउने टिचरले उसको पेन्सन नहुन्जेलसम्म, उसको रिटायर नहुन्जेलसम्म उसले क ख पढाइ नै राख्छ त्यो स्कुलमा। तर त्यहाँबाट क ख पढेर पास भएर निस्किएर गएकाहरू, एसएलसी दिएका, +2 पढेर गएकाहरू थुप्रै हुन्छन्। त्यो टिचरले अहिले पनि त्यही क ख पढाइराख्छ, तर त्यहाँ क ख पढेर गएका विद्यार्थीहरू मन्त्री बन्छन्, राष्ट्रपति बन्छन्। अनि उसलाई गर्व लाग्छ कि लाग्दैन होला? मैले विश्वास गराएका के कतिपय व्यक्तिहरूलाई ग्रहण गराएको छु, धेरै व्यक्तिहरूलाई। यहाँको पनि तपाईँहरूमध्येमा धेरै पढ्नुहुन्छ। अनि पनौती चर्चमा पनि धेरै व्यक्तिहरूलाई ग्रहण गराएको छु, खोपासी चर्चमा पनि ग्रहण गराएको छु। त्यहाँ ग्रहण गराएकाहरू कोही त्यहाँबाट विजय मण्डली छोडेर उहाँहरूले स्वतन्त्र प्रकारले सेवकाई गर्नुभयो। अनि त्यो ठाउँमा उहाँहरू मेरो लेभल भन्दाखेरि निकै माथिल्लो स्तरमा रहेर सेवकाई गर्नुहुन्छ। अनि आशा चर्चमा पनि मैले ग्रहण गराएका, मैले केही सेवकाईमा हुर्काएका व्यक्तिहरू हुनुहुन्छ। केही केही कुराहरू मैले सिकाएर उहाँहरूलाई म्युजिकको इन्स्ट्रुमेन्टको बारेमा सिकाएका व्यक्तिहरू हुनुहुन्छ। अनि ती व्यक्तिहरू अहिले ब्यान्डमा काम गर्छन्, म्युजिक ब्यान्डमा काम गर्छन्। त्यसको भोल्युम घटाइदियो। यस कारणले गर्दाखेरि तपाईँले एउटा कुरा थाहा पाउनुहोस्, तपाईँले एउटा कुरा ख्याल गर्नुहोस् कि तपाईँले ख्रीष्ट येशूमा डोर्याइराखेको व्यक्ति भोलिको दिन तपाईँभन्दा पनि महान व्यक्ति बन्नेछ। यो कुराको हामीले आशा राख्नुपर्छ। आमेन। त्यस कारणले तपाईँ र मैले यो कुरा गर्न जरुरी छ। मैले यो चारवटा कुरा भने, जसरी तपाईँले यहाँनिर हेर्नुभयो भने पावलले जसरी एथेन्समा एरियोपागस भन्ने ठाउँमा त्यहाँनिर एक दुईजना व्यक्तिहरूको नाम उल्लेख गरेको छ। तपाईँले अन्तिम पदतिर तपाईँले 34 पदतिर हेर्नुभयो भने अरियोपागसका डिएनोसियस अनि त्यसपछि दामारिस नाउँ भएकी एउटी स्त्री र अरूहरू पनि थिए भनेर। यी व्यक्तिहरू पछि गएर तपाईँले हेर्नुभयो भने प्रेरितको पुस्तक अन्तिम खण्डतिर यी व्यक्तिहरू चाहिँ पछि गएर असल त्यहाँका अगुवाहरू बनेको कुरा उल्लेख गर्छ। अनि पछि कतिपय इतिहासकारहरूले यसरी भनेका छन्, यी व्यक्ति चाहिँ यो अरियोपागसका यी व्यक्ति भनेको चाहिँ डिएनोमस भन्ने चाहिँ यी व्यक्ति चाहिँ एथेन्सको त्यहाँ ठाउँको समग्र इसाईहरूको नेतृत्व गर्ने अगुवा बने भनेर भन्छ। भनेको अहिले सिन्धुली जिल्लामा इसाई समाजको अध्यक्ष भने जस्तै हो, त्यहाँको समग्र इसाईहरूको विशेष अगुवा बने, मुख्य अगुवा बने, जसले गर्दाखेरि त्यहाँको मण्डली नेतृत्वमा अझै सहज भयो भनेर भन्छ। त्यसकारण तपाईँ र हामीले विश्वास गरेको व्यक्तिहरूको आशा ठुलो राख्नु पर्दछ। अनि हाम्रो नेपालको विगतका इतिहासलाई हेर्छौँ भने चाहिँ पास्टरले कसैलाई तालिम पठायो, अनि फर्केर आइसकेपछि ला यसले अब मेरो ठाउँ गर्ने भयो होइन, मभन्दा जान्ने हुने भयो, यस्ता थुप्रै कुराहरू आउँछन्। तर अझै पनि एकाध कतै पाइएला, तर अब धेरै परिवर्तन भइसकेका छन्। अबको यो दोस्रो पुस्ताको लिडरसिपहरूमा, अगुवापनमा यो परिवर्तन भएका छन्। त्यस कारणले हामीले त्यस्तो सङ्कुचित विचार होइन, खुल्ला विचार लिएर मण्डलीमा सेवकाईको लागि मानिसहरूलाई अगाडि बढाउनु पर्छ। आमेन। तपाईँ र हामी त्यो व्यक्तिहरू बन्न जरुरी छ। यस कारणले अब अन्तिममा यो वचनको खण्डमा हामी विचार गरौँ। आजको यो खण्डहरू पढ्दै गर्दाखेरि कतै तपाईँ र मैले अरूलाई ठेस पुर्याउने काम गरेका छौँ कि? पावलले अरूलाई ठेस पुर्याउने काम गरेन। तपाईँहरूलाई मैले धेरै धर्मानुरागी देख्छु, तपाईँ अति नै धर्मकर्ममा भक्तिभाव राख्ने व्यक्तिहरू मैले भेटाएँ, बरु आदर गर्छु। तरै पनि परमेश्वर, सृष्टिकर्ता परमेश्वर चाहिँ तपाईँहरूले गरिराख्नु भएको कुरामा त हुनुहुन्न। यी सबै कुरालाई सिर्जना गर्ने त स्वर्गको परमेश्वर हुनुहुन्छ। उहाँ त तपाईँ र हामी भित्रै बस्नुहुन्छ भनेर पावलले प्रचार गर्छ। तपाईँ र मैले कतै मान्छेलाई पनि शैतान भन्न थालेका छौँ। त्यस कारणले कसैलाई शैतान भन्नुभयो भने याद गर्नुहोला, तपाईँलाई जेल ठोक्नेछ, ठिङ्गुरो लाउनेछ। यसै गरिकन तपाईँ र म निडरका साथ ख्रीष्टको वचन, म क्रिस्चियन हुँ, म येशू ख्रीष्टको गवाही दिन्छु भन्ने व्यक्ति बन्नु भएको छ कि छैन? त्यसको निम्ति तपाईँ सधैँ तयार रहनुहोस्। कुनै पनि समय तपाईँ तयार हुनुहोस्। तपाईँको जीवनमा तपाईँ सधैँ तयारी बस्नुपर्छ। तपाईँलाई कसैले विरोध गर्छ भने त्यसको प्रतिवाद होइन, तर परमेश्वरको वचनलाई ध्यान दिएर येशू ख्रीष्टको प्रेमलाई तपाईँको आफ्नो जीवनमा धारण गरेर तपाईँले उसलाई प्रतिवाद होइन, तर उसलाई आदर गरेर छोड्नुहोस्। अनि तपाईँद्वारा परिवर्तन भएका व्यक्तिहरू र तपाईँ आफ्नो जीवनमा एउटा ठुलो आशा लिनुहोस्, ताकि भोलिको दिनमा यो ठाउँमा म हुनेछु अथवा मैले विश्वास गराएको व्यक्ति यो ठाउँमा हुनेछ। तपाईँ हामी एकछिन आफ्नो आँखा बन्द गरौँ र परमेश्वरको वचनलाई धन्यवाद दिउँ र हामी प्रार्थना गरौँ। परमेश्वरसँग भनौँ कि हामीलाई तपाईँको वचनको गहिराइमा डोर्याउनुहोस्, तपाईँको विरुद्धमा जाने होइन, तपाईँका स्वरूपमा सृजिएका मानिसहरूको विरुद्धमा जाने व्यक्तिहरू होइन, तर ती हरेकलाई आदर गर्ने र तपाईँको प्रेममा एकसाथ डोर्याउने व्यक्ति हामीलाई बनाउनुहोस् भन्ने प्रार्थना गर्छौँ। हे हाम्रा परमेश्वर, म तपाईँसँग यो बिन्ती टक्र्याउँछु, तपाईँको अनुग्रहले हामी सबैलाई डोर्याउनुहोस्। म प्रार्थना गर्दछु, जसरी पावलले एथेन्सको सेवकाईमा त्यहाँनिर विशेष कार्यहरू गरेको कुराले हामी मण्डलीलाई अझै पनि जागरुक बनाइराखेको छ। तपाईँको वचनले हामीलाई अझै पनि ताजगी बनाउँदछ। हे प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको तपाईँको यो पवित्र वचनको अभिषेकको लागि। हामीले यस खण्डबाट सिकेका यी तीन चारवटा कुराहरूबाट प्रभु हामीलाई अझै पनि तपाईँमा ज्वलन्त बनाउनुहोस्, तपाईँको सामर्थ्यमा हामीलाई बलियो तुल्याउनुहोस् भनिकन म प्रार्थना गर्दछु। धन्यवाद येशू, म तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछु। येशू प्रभु, आफ्नो अनुग्रह हामीहरूको बिचमा दिनुभएको लागि धन्यवाद। म तपाईँसँग प्रार्थना गर्दछु, हामी मण्डलीलाई प्रभु येशू, हामी मानिसहरूको बिचमा अरू मानिसहरूलाई पनि आदर गर्ने र उनीहरूको विरोध नगर्ने व्यक्ति हामीलाई बनाउनुहोस्, ताकि हामीबाट मानिसहरूले तपाईँको प्रेमलाई देख्न सकुन्। हामी प्रार्थना गर्छौँ प्रभु, मण्डलीलाई जहिले पनि तपाईँको सत्यता घोषणा गर्नलाई निडर बन्ने व्यक्ति बनाउनुहोस्। म प्रार्थना गर्दछु, प्रार्थना गर्छु प्रभु, तपाईँको सत्यता घोषणा गर्दा सबैले स्वीकार गर्दैनन्, हामीलाई थाहा छ, किनभने तपाईँलाई पनि स्वीकार गरेन, सबैले तपाईँलाई आदर गरेनन्, तपाईँको गिल्ला गरे, तपाईँको निन्दा गरे, तपाईँको पछि लागेर तपाईँको विरुद्धमा खडा भइ नै रहे। तर पनि तपाईँको सत्तामा लाग्ने मानिसहरूको निम्ति तपाईँ प्रभुले आफ्नो समय खर्चनुभयो, तर तिनीहरूको विरोध र वाद विवाद गर्नेतिर होइन। हे प्रभु धन्यवाद, हामीलाई पनि तपाईँको सत्यताले ढाक्नुहोस्। सबै प्रार्थना अर्ज बिन्ती चढाउँछ येशू प्रभुको नाम, आमेन। प्रभुलाई महिमा भएको होस्। यहाँ सबैलाई धेरै धन्यवाद। अब हामी सबैजना आफ्नो स्थानमा उठ्छौँ र उठिसकेर हामी आजको सङ्गतिको लागि प्रार्थना गरेर हामी छुट्नेछौँ। आउनुहोस्, हामी सबैजना आफ्नो स्थानमा उठ्नेछौँ।
यो अफ गर्ने स्थान अफ भइसक्यो कि बाँकी छ?